निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आइतबार आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासको लागि श्रमको परिचालन गर्ने लक्ष्यको साथ अघि बढ्ने बताए।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ।
साम्पाङले धरान उपमहानगरपालिकाभित्र रहँदा प्रमुख र बाहिर निस्कँदा सामाजिक अभियन्ताको रूपमा प्रस्तुत हुने उल्लेख गरे। श्रम संस्कृति पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ।